अहिले सुदूरपश्चिम प्रदेशमा खेलकुदमा चर्चाको विषय बनेको छ खेलकुद परिषदमा नयाँ सदस्य सचिवको नियुक्ति। सदस्य सचिवमा नियुक्ति भएका दीपक बहादुर सिंहको पदावधि सकिने लाग्दा सत्ता गठबन्धन दलले अब नयाँ सदस्य सचिव कसलाई नियुक्ति गर्छ भन्ने खेल क्षेत्रमा कार्यरत सङ्घ संस्था, प्रशिक्षक, खेलाडी, खेलकुद प्रेमी लगायतमा कौतूहलता बढेको छ। संघीय खेलकुद ऐनमा कार्यकारी पदका लागि खुला प्रतिस्पर्धाबाट जानुपर्ने प्रावधान रहे पनि प्रदेश खेलकुद ऐनले सदस्य सचिवको राजनीतिक नियुक्ति गर्ने व्यवस्था गरेको छ। सुदूरपश्चिम प्रदेश खेलकुद ऐनले खेलकुद परिषद गठन गर्ने व्यवस्था गरेको छ। 2076 सालमा जारी भएको सो ऐनले परिषदमा सदस्य सचिव राजनीतिक नियुक्ति गर्ने व्यवस्था गरेको छ। अहिले परिषदको सदस्य सचिव दीपक सिंह रहेका छन्। उनी सदस्य सचिवमा नियुक्त भए आज फागुन 28 गते 4 वर्ष पुरा हुन्छ। तर मन्त्रालयले मन्त्रीपरिषदले नियुक्त गरेको मिति भन्दा नियुक्ति पत्र दिएको मितिलाई अन्तिम मान्ने बताएको छ। उनले पदावधि सकिने लाग्दा सो पदका लागि सत्ता गठबन्धन दलमा रहेका खेलकुद आयोजक, प्रशिक्षक, खेलाडीहरू दौडमा छन्। तर सरकारले नयाँ सदस्य सचिव नियुक्तिबारे सुरसार गरेको छैन। सदस्य सचिव सिंहको कार्यावधि सकिने लाग्दा आकांक्षीहरू सरकारले यथाशीघ्र परिषदको सदस्य सचिव नयाँ गठनमा ध्यान दिनुपर्ने बताइरहेका छन्। सिंह 2077 फागुन 28 गतेको मन्त्रीपरिषद बैठकबाट सदस्य सचिवमा नियुक्त भए पनि उनलाई नियुक्ति पत्र 2077 चैत 8 गते दिइएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। मन्त्रालयका कानुन अधिकृत दानबहादुर सुनारले भने खेलकुद परिषदका सदस्य सचिवको कार्यावधि यही चैत्र 7 गते सकिन्छ। सोभित्र प्रदेश सरकारले नयाँ नियुक्ति गरिसक्नुपर्छ। तर प्रदेशको सामाजिक विकास मन्त्रालयले भने सो विषयमा ध्यान नदिएको जनाएको छ। खेलकुद ऐन 2076 अनुसार परिषद गठनका प्रक्रिया उल्लेख छन्। ऐनको दफा 3 अनुसार परिषद गठनका लागि सामाजिक विकास मन्त्री वा राज्यमन्त्री वा सहायक मन्त्री अध्यक्ष रहनेछ। अध्यक्षको सिफारिसमा प्रदेश सरकारले नियुक्त गरेको व्यक्ति सदस्य सचिव रहनेछ भने प्रदेश स्तरमा रहेका खेलकुद सम्बन्धी दर्ता भएका सङ्घ संस्थाहरूबाट मन्त्रालयले मनोनित गरेका कम्तीमा एकजना महिला सहित 3 जना सदस्य रहनेछन्। नयाँ सदस्य सचिव बन्नका लागि मुख्य गरी 5 योग्यता तोकिएको छ। 30 वर्ष पुरा भएको र 55 वर्ष ननागेको नेपाली नागरिक, खेलकुद क्षेत्रमा 10 वर्ष अनुभव हासिल गरेको हुनुपर्नेछ। साथै प्रचलित कानुनले अयोग्य घोषित नगरेको र स्वच्छ छवि भएको हुनुपर्ने प्रावधान छ। सत्ता गठबन्धनमा सदस्य सचिव कुन पार्टीले पाउने भन्ने समेत अन्यलता रहेको समयमा सामाजिक विकास मन्त्रालयको नेतृत्व नेपाली काङ्ग्रेसको मन्त्री भएकाले काङ्ग्रेस निकट खेलकुद क्षेत्रमा सङ्घ संस्थाहरूका पदाधिकारीहरूको दौडधुप रहेको छ। प्रदेश स्तरीय खेलकुद सञ्जाल गर्न स्थापना भएको परिषदमा सदस्य सचिवका लागि कैलाली, कञ्चनपुर र डोटीबाट आकांक्षी देखिएका छन्। नेपाली काङ्ग्रेसबाट खेल क्षेत्रमा सक्रिय व्यक्तिहरू सदस्य सचिवमा बढी आकांक्षी देखिएका छन्। सदस्य सचिवका लागि तरुण दलका केन्द्रीय सदस्य कैलालीका लोकबहादुर खड्का, रवि त्रिलोक पाण्डे, राजीव गुप्ता, कञ्चनपुरका ज्ञानेन्द्र सिंह र डोटीका प्रकाश साई रहेका छन्। तरुण दलका केन्द्रीय सदस्य समेत रहेका लोकबहादुर खड्का, रवि फुटबलका पूर्व राष्ट्रिय खेलाडी हुन्। हक्कीको पूर्व राष्ट्रिय खेलाडी, कुस्ती संघका पूर्व केन्द्रीय कोषाध्यक्ष, हाल क्रिकेट संघसँग आबद्ध रहेका रवि खड्का सुदूरपश्चिम क्षेत्रीय खेलकुद विकास समितिका पूर्व सदस्य समेत हुन्। यस्तै डोटीका प्रकाश साई डोटी जिल्ला खेलकुद समितिका अध्यक्ष हुन्। कैलालीमा राजीव गुप्ता कैलाली जिल्ला खेलकुद समितिका पूर्व अध्यक्ष हुन् भने त्रिलोक पाण्डे करातेका खेलाडी हुन्। कञ्चनपुरका ज्ञानेन्द्र साई नेपाल तेक्वान्दो संघ कञ्चनपुरका अध्यक्ष हुन्। नेपाली काङ्ग्रेसका नेताहरूले सदस्य सचिव नियुक्तिमा हतार नदेखिएको जनाएको छ। सिंहको कार्यावधि अझै बाँकी रहेको छ, त्यसैले अहिले पार्टीले नयाँ सदस्य सचिव नियुक्ति गर्ने बारे कुनै छलफल गरेको छैन। नेपाली काङ्ग्रेस कैलालीका सचिव नृपबहादुर सुनारले भने।